हजुर नमस्ते सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु है। यो चाहिँ मेरो एकदम मायाको चिनो उपहार है। तातो तातो पानीमा उमालेको छु मैले खानुलाई। काँडे धनियाँ, यो भोटे धनियाँ भनौँ न मेन चाहिँ यो। अनि त्यसपछि डल्ले खोर्सानी लोकल है, यो चाहिँ दमौलीको मेरो युट्युब हेर्ने फ्यामिलीले एकजना बहिनीले है, मैले अस्ति नै एउटा भिडियोमा भनेको थिएँ मलाई साह्रो उयो खानु मन लाग्यो, कलकलो दाजु खोजेर लिएर आउनु न भनेको थिएँ।
हजुर।
अब कहाँबाट पाउने भनेर, तर उहाँले हेर्नु भएको रहेछ त्यो भिडियो, अनि उहाँले पठाइदिनु भएको छ। तर यो आएको चाहिँ निकै नै भयो, निकै नै भइसक्यो, तर एकदमै बल्ल बल्ल फुर्सद पाएँ क्या मैले चाहिँ खानुलाई।
ए
किनभने म एक त थिइनँ पनि यहाँ है, काठमाडौँमा थिइनँ पनि, केही पनि हुन्न यो त है।
त्यो भएछ, के हुँदैन,
अनि त्यसपछि चाहिँ अब हामी बनाउनु गइरहेको छु, किनभने एकैचोटि बनाउने हो, किनभने यो बिग्रिन्छ। यो पनि खोल्नु त बिग्रिन्छ नै होस्, एकैचोटि बनायो भने यति त हुन्छ नि, यो बरु राखेर खाँदा बेलुकालाई नि हुन्छ हो किन भन्नु त।
बिग्रिँदैन।
अनि अब यो बिग्रिन्छ, अनि त्यो भएकोले चाहिँ सबै एकै लटमा बनाउँदैछु। यो नि सायद मकै जस्तो लाग्छ मलाई, के अब सिमे साग रहेछ।
होइन, अब सिमी साग अब राम्रो बिग्रेको।
ल मलाई त थाहा पनि थिएन है यो चाहिँ। ल यो चाहिँ बेलुका खाउँ ल हामी, बेलुका अथवा भोलि बिहान। ल धेरै धेरै धन्यवाद मेरो बहिनीलाई है, अब सबैजनालाई है धेरै माया।
गुड मर्निङ सबैजनालाई अर्जुन दाईको तर्फबाट धेरै माया तपाईँलाई,
यो कोसेली चाहिँ पठाइदिनु भएको बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद है।
धन्यवाद तपाईँलाई।
ल यता दाजुले केलाउँदै हुनुहुन्छ, मैले यता माम बसालेको बेन्चन मिस्कालाई, जयनारायणलाई स्कुल जानुलाई, अनि यता आलु काटेर रेडी राखिदिएको छु, यता डल्ले खोर्सानी प्याज अनि बुङ्गुरीको मासु बनाउनु चट्ट लाएर। गुरुङ सर चाहिँ लुगा भक्कु सुकाएर आउनुभयो माथि, अझै छ मेसिनमा मुनि।
ती लुगाएन बाफ्रे, त्यो लैजाउँ हामी तपाईँ
पछि गरौँला हामी त्यो चाहिँ।
त्यो तपाईँहरू त्यो पनि खतरा नआउनु भएछ।
सबै सक्यो, 3 बकेट लुगा सुकाएको थिएँ, पर्दैन पर्दैन म गर्छु हामी गर्छु अरे। अघि त्यत्रो यसरी बोकेर जाँदाखेरि त्यो भर सोध्नु भयो तपाईँले?
म मेरै धुनमा थिएँ।
यस्तो भन्छ।
ल अर्जुन दाजुले टक्क केलाइसक्नुभयो यो। अब यहाँ कुन त के गर्दै हो, यो के गरे हो? ए आलुहरू हालेर लास्टमा हाल्नुहुन्छ नि त। मैले चाहिँ यता रक्ती र पर्क बनाइसकेँ, रक्ती अलिकति थियो बाँकी, त्यही मात्र मिक्स माक्स गर्दैछु लोकल है। अनि यो अनि भोटे धनियाँ मैना मेरो बहिनीले पठाइदिएको यहाँ, मेरो परिवार मेरो फ्यामिली बहिनीले चाहिँ मेरो भिडियो हेरेर यति माया गरेर पठाइदिनु भएको छ, धेरै धेरै धन्यवाद है। यो चाहिँ भोटे धनियाँ भन्छ हामी चाहिँ, म चाहिँ भोटे धनियाँ भन्छु है यसलाई होइन अर्जुन दाजु? अनि यो र यो गरेर मिक्स गरेर आज अचार बनाउँछु दामी च्वाक।
यो टाइडीको, यो लन्तरीको,
के हो त्यो?
साडी नै पुरै साडी नै ल्याउनु भएछ त दाजुले त। अनि अब हाम्रो त अनुहार छैन अरे त नि यो पुस्ने।
अनि
अनि
यो अर्जुन दाई कसले भन्यो?
यस्तो भनिदिने। अनि बस्नु त दाजु तपाईँ नकराइकन
भनेको चाहिँ छैन मलाई थाहा है।
कहाँ जानु होला घाम ताप्नु होला अर्जुन दाइ?
जाने त्यो अहिले काभ्रे स्कुल
कस्तो यो भित्रभित्र नि यो सिरौटाले हानेर कस्तो बनाइसक्यो भने म त बुढी मान्छे झन्
पढाउनु साथीले अनि है तपाईँले धेरै बोल्नु
ऊ यस्तो भनिदिने
अलिअलि घाम लाग्छ यहाँनिर, उसले फेरि यहाँनिर पुरै छोपेर
हेर्न नकराउनु
ल हेलो नमस्ते, हाम्रो BM family Gurung
छाता लाउनु भएको छ।
जिउवा सबैजनालाई
channel Sherpa channel सबैलाई धेरै माया। हाम्रो पापा मम्मी,
हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै है मेरो बहिनी।
हजुर
मेरो पापा मम्मी, मेरो साइली बहिनी, कान्छी बहिनी, के छ खबर?
दाजु यो खाने कि नखाने?
हजुर खाने
बा खानुहुन्न कि?
बुझ पचाइदिने कि जाने नजाने यस्तो गरिदिने कि। अर्जुन दाइले टमाटर अचार खाँदैन भन त।
अघि पिस्नु न भन्दाखेरि चाहिँ आ भयो भयो धेरै नपिस, बट्टा सट्टाको खाउँला भने होइन
लु है गफ नगर।
धेरै नभन ल।
हो। यताको यो लमजुङे ए के भन्छ दमौलीको खोर्सानी चाहिँ खाइहालौँ है।
दमौली
ए हो त्यहाँबाट
राधा बहिनीको
यो सानसानो चाहिँ ठुल्ठुलो 4-5 वटा चाहिँ मैले यहाँकै हालेको।
ल लिउँ है त,
ल भन्दै लिउँ है, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला।
ल लिनुहोस् ल। हजुरले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खाना है।
भोक साह्रै लाग्यो, कस्तो भएको छ है।
दामी लेमन हाल्नुभएको दाइ यहाँ।
हजुर
कस्तो मिठो
ओरिजिनल खोर्सानी यो चाहिँ ओरिजिनल खोर्सानी हो।
पर्लै मिठो, यो पोक पनि साह्रो मिठो भयो।
धनियाँ नि दामी भएछ भेना के अरे दाजु,
यो त ओरिजिनल धनियाँ नि त नि।
कस्तो फ्रेसै आइपुगेछ है यहाँ। के चाहियो?
अस्ति आएको नि त, खान नपाएको क्या हामीले बिजी भएर।
कागती कसलाई मनपर्छ खानुहोस् है।
कलकल कस्तो खानु मलाई छ।
त्यो जुनेली रात नि गीता बहिनीको याद आउँछ। अनि
कसको
जुनेली रातमा
जुनेली रातै रातैमा गीता बहिनी के गीता बहिनीले पहिला भिडियो पठाएको मैले गीत नसुन्दै जिन्दगीमा कस्तो
कसको याद आउँछ अरे?
हाम्रो गीता दिदीले पनि कम्ती टिकटक बनाउनुहुन्छ त बाबा। यसो मेमोरी हुन्छ नि त।
सबैजनाले यसो माया गरेर गीता थापा।
गीता थापा छ है दिदीको।
उता है, उता यता उहुँ उहुँ होइन, दामी भयो।
कस्तो भयो?
मान्छे जति
दाँत मोल्नु भयो दिदी दिएन
अबे मैले बिहान
अर्जुन दाइ?
एजको भए पनि अलिक चञ्चल चञ्चल खालको हुनुहुन्छ क्या मेरो गीता बहिनी पनि काहीँ जस्तै
एजले हुँदैन नि त त्यो त, स्वभावले आफ्नो बच्चापनबाटै आएको चिजहरू त कहाँ हुन्छ त नि।
है।
राम्रो नि तर त्यस्तै
मभन्दा ऊ जेठो छ, ऊ मभन्दा चञ्चल छैन त ऊ। एकैचोटि अब फेरि एकैचोटि पानी पर्ने आकाश जस्तो बनाइदिइहाल्ने अनुहार।
मेकअप नभएर गरी दिदी बहिनी बस्यो भने तिमीलाई भन्दा उसलाई काट्नु दिएछ नि फेरि
अन्त त्यही त भन्दैछु त।
यस्तो बोलिदिने अनि
होइन कस्तो हो कि देखाएको त भन्नु त
हो, धेरै त टिङ्रिङ्ग भएको नि नराम्रो के है, छिट्टो बुढी देख्ने के। ए के कहाँ हल्लाको यो?
यस्तो क्या
हान न हो मर्नै गरी एकचोटि। कति खोर्सानी त्यहीँ छ, कतिचोटि हालेको होला
यस्तै के
कस्तो
अनुहार चाहिँ पहिला बिहोर चाहिँ नभए
तपाईँको? आफ्नो कुरा आफै भन्ने,
मिल्का शेर्पाको
आफ्नो कुरा आफै गर्ने।
म त दाल साल केही तरकारी सरकारी केही चाहिँदैन। अनि सुँगुरको मासु र यो कर्कल भएपछि सबै पुग्यो।
ल यत्रो तरकारी भएपछि के नचाहिनु नि।
मेरो बहिनी तपाईँलाई धेरै धन्यवाद है। मेरो बहिनी तिर्सना मेटाइदिनु भएको छ है।
हो
तिर्सना लगाइरहने मान्छे मेटाइदियो भने तपाईँलाई फेरि एकदमै नराम्रो पूजा लास्ट सप्ताह लास्ट हुन्छ।
हाम्रो राधा बहिनीलाई धेरै धेरै माया। दमौलीको यस्तो दामी खायौँ है।
मिठो भयो।
तिमी त भाग्यमानी रहेछ चाख्नु पायो भने न।
म धेरै भाग्यमानी हो।
हो
अर्जुन दाईले भन्नुहुन्छ मेरी भाग्यमानी भनेर, होइन अर्जुन दाई? ल को भाग्यमानी ल भन्नु त? मिक्साको बर्थडे नि भ्याइदिने, कर्कलो नि भ्याइदिने, होइन त?
भ्याइदिने उसलाई भइदियो भएदेखि केही कुरा पर बोलायो भने उता बिजी भएर जाँदैन नि। तिमी त बरु आयो नि।
आएँ नि म त।
म त बिजी हुन्छ नि त।
मेरो सम्पन्न भान्जाको बर्थडे आउँदैछ
छ्या कस्तो अप्ठ्यारो भएको
28 तारिक।
म छ है ठुलो भएर अर्जुन उता नजाने देख्दैन फेरि।
ए ल ल
अप्ठ्यारो भयो दाजु?
कम्फर्टेबल भएन।
छैन सफ्टवेयर पनि भर्खरै भएको म त
मिठो भएको
पर्ला है मिठो यो कर्कलो पकाउँछ साइली पनि धेरै सम्झेँ। साइली पनि मम्मीलाई पापालाई बनाएर त खुवाएँ। अनि आज पनि याद आयो कि बाबा
खोर्सानी कस्तो मिठो है,
खोर्सानी एकदम उयो ओरिजिनल हो नि।
मिठो।
कान्छी बहिनीलाई पनि डेनिस बाबुलाई पनि सम्झाएको छु। ल डेनिस बाबुले पनि पहिला थप्पिको थियो है।
तपाईँले नसम्झिने भनेको कसैलाई होइन, मलाई मात्रै हो नसम्झिने भनेको।
मेरो सचिन बाबु पनि थाहा छैन यस्तो थाहै छैन सचिन बाबु तपाईँलाई त्यस्तो
फोनै गर्नुहुन्न भने
ल
कर्कल भने थाहा सचिन बाबुले छैन।
खाम खाएको होला।
थाहा छ होला, आमाले बनाउनुहुन्छ नि त। भन्नु न अर्जुन दाई, मलाई चाहिँ किन फोन नगर्ने तपाईँले?
कस्तो मिठो भएको, चिप्लो नभएको।
तपाईँ धेरै फोन उठाउनु भएको थियो
फोन उठाउँछ नि त उसले त हो।
कि 10 पल्ट गर्दा नि एकचोटि फोन उठाउनु
आया अलिअलि रूप थियो, यो काठमाडौँ आएर मेरो रूप पनि सबै यताबाट यताबाट लिइदिइसक्यो चुसेर हो मेरो रूप सबै।
ल
के भयो
पिम्पल्स आएर यहाँ आउने बित्तिकै पिम्पल्स आउँछ भने,
धेरै डुलेर हो क्या हामी रेस्ट नभएर।
यहाँ आउने बित्तिकै आउँछ, उहाँ हुने बित्तिकै कस्तो राम्रो हुन्छ मेरो फेस।
अर्जुन दाइ
जब के अरे त्यो उस छ नि, के भन्छ त्यसलाई, मलेखु
अचार खाने
थानको मुनिन गर्छु भन्न मुनिन गर्छु त्यो धेरै सेक्सी भएर आउँछ अरे कि पिम्पल्स
कटेसी सिद्धियो के, मुङलिङ कटेसी सिद्धियो।
हो, धेरै सेक्सीहरूलाई आउँछ नि पिम्पल्स हो।
मान्छेलाई। कालो दिँदा भने मान्छे नि हुन्छ अरे यो पिम्पल्स भने धेरै सेक्सी।
अनि तपाईँको चाहिँ किन आएको त त्यसो भए?
होइन तपाईँ त झन् हामी भन्दा पनि सेक्सी छ।
अनि म त म सेक्सी नै छैन
अनि तपाईँको चाहिँ किन आएको त?
अप्पे है क्या सेक्सी छैन अरे, नम्बर 1 सेउसी हो तपाईँ।
अबे
है। यस्तो भनिदिने आएर बिचमा। तर यो बोसमा भात मासु जस्तो छैन नि, कस्तो मिठो मासु नि।
कस्तो मिठो छ मासु, एकदम मिठो मासु। यो लोकल हो क्या यहाँकै।
हजुर, तपाईँको घरमा भएको सबै मिठो।
अनि त्यही भएर यस्तो एकैचोटि गर्नुहुन्न कि
के एकैचोटि गर्नुहुन्न
तपाईँको एकैचोटि रिसाउने बानी छ, नरिसाउनु भन्नु भयो मैले।
हो?
कसलाई?
मेरो काकी बहिनीलाई भात भइहाल्छ नि।
बिहानै उठेर जेठी दिदी के गर्नुभएको भन्दै हुनुहुन्थ्यो मलाई।
मलाई अघि खाइसकेको। कति बजे उठ्नु भएको थियो?
आज त छिट्टै उठ्यो अरुण दा पनि।
मेरो बहिनीले फोन गरे 3:30 बजेबाट 6 बजीसम्म बोल्यो नि, एकैछिन उठेँ।
अरुण दा माम ल्याइदिन्छु थोरै, यति थप्नु न प्लिज है।
यति बेला ठिक्क हुन्छ कि बेलुकालाई।
तिमीलाई अलिकति
दुनट खाएको बिहान।
कतिजनाले
उनीहरूले दुनट सुनेर सबै रुटिन भयो।
यहाँ कस्तो मिठो पाउँछ नि त दुनट।
तातो तातै पाउँछ।
तातो तातो।
के अरे मैले के भन्न आँटेको थिएँ, तपाईँ एक्लै हुँदा चाहिँ पुरा कस्तो मिठो मिठो बनाएर खानुहुन्छ नि, कोही पाहुना आयो भने चाहिँ किन त्यस्तो झ्याङ्ग्ल्याङ फ्याङ्ग्ल्याङ बनाउनुहुन्छ भन्। त्यो हजुरहरूलाई त्यस्तो लागेको हो कि है, कि कस्तो के भन्नुहुन्छ भने
होइन, एउटै हो।
एउटै हुन्छ नि।
म धेरै थरी नि मन पर्दैन क्या, मन पनि पर्दैन।
बनाएको हुन्छ त है त्यस्तो।
र मलाई पनि त आउँछ नि त त्यस्तो कमेन्ट। त्यो उस हो कि तपाईँहरूको हेराइ चाहिँ।
आफ्नो हेराइ।
यस्तै त खान्छ त हामीले पनि नर्मली पनि। उता धेरै त्यो कुखुराको मासु त्यो
माम थपिदिन्छु अर्जुन दाइ थोरै।
अझ धेरै खाएको,
भेराइटी भेराइटी खाएर आएर अह
सुन्तली मासु
अनि धेरै खाएको तिमीलाई थाहा भएन, तिमीलाई थाहा भएन।
नाकी भए
अझ धेरै खाएको हुन्छ नभए एउटा तरकारीमा झोला हालेर है खान्थ्यौँ बहिनी सिन्कीमा झोला हालेर उहाँहरू खानु चाहिँ मात्रै भाती जुत्ता लाएर फेरि के
नहाल न भयो।
जयरा पनि राखेर
के गरेको यहाँ टङ टङ चाहिँ?
उ त्यहाँ घरको मेन्टेनेन्स हुँदैछ नि त,
अर्जुन दाजु माम भयो कहाँ खस्यो कि एउटा चोक्टा?
त्यही भएर। आमाम
माइला चाहिँ घरमा खायो क्या तपाईँले
अहिले यो चोक्टाले मेरो जिन्दगी खान्छ। अहिले यहाँ सबै बढाल्नुपर्छ, पुस्नुपर्छ। यसलाई त नखोजिकन त कहाँ हुन्छ र,
एकछिन भएन।
कहाँ झऱ्यो झऱ्यो भने अहिले छोड्दै भन्छ।
छोड्दो भने
अहिले क्यामेरा अफ भएपछि होइन त अर्जुन दाइ के भन्छ भन्नु त?
तिमी हामी नदाउन्जेलसम्म उसको आँखामा घाम लागेको छैन त। अब यहाँ सामु छ, तिमी छु, म छु, तल माथि सबै यहाँ भद्रगोल भइरहेको नि। अनि उसले 2-3 दिनसम्म हामी गएको 2-3 दिनसम्म सफा गरेपछि अनि मात्र उसको आँखामा घाम लाग्छ। अनि फेरि निहार्छ पनि लगाइरहने, फेरि माया पनि लगाइरहने। तर घरमा चाहिँ यस्तो के एडजस्ट गर्न भएर त्यस्तो भएर
धेरै सफा बस्ने बानी भएर क्या छ्या। मलाई चाहिँ पहिला पहिला हुन्थ्यो, आजभोलि त्यस्तो हुँदैन हौ। मलाई हुँदैन आजभोलि त, वास्ता हुँदैन।
आङमा घाउ लागेको छैन र एउटा खुर्सानी हालिदेऊ नि मलाई सानो।
धेरै नखाउ, कति खाएको हो?
कस्तो मिठो
त्यसपछि
तर तपाईँलाई पनि त्यस्तै हुन्छ है। तपाईँले घर सफा गर्ने बेला मैले फोन गर्दा कहिले उठाउनुहुन्न तपाईँले।
सेम हो, त्यस्तै हो। मलाई भन्नु नि चल्छ,
कहिले फोन उठाउनुहुन्न।
किन तिमीले कहिले कहिले चाहँदा त्यसले गर्छ अनि कहाँ हुन्छ?
मलाई पनि त्यही हो, घर सफा गर्ने बेलामा काम गर्ने बेलामा चाहिँ त्यो फोनहरू गर्ने त्यस्तो। ऊ चाहिँ फेरि फोनमा बोल्दै गर्छ, तर उसले यस्तो नि त
म चाहिँ फोनमा बोल्दै
म चाहिँ फोनमा जति बोल्दै काममा त्यो जान लाग्छ कि मलाई चाहिँ कसम बोलिरहन्छु।
पत्याएँ मैले।
तर यो मासु पर्ने मिठो नि, एकदम मिठो।
कस्तो आनन्द भयो
भयो।
अन्त ल्याएर अन्तको बुङ्गुरी मासु सुँगुरको मासु यस्तो खाना भएन, कहाँ खान सकिन्छ? हेर्दै उसलाई टन्नै
के भने
है।
खायौँ नि हामी त।
के भने के बोले?
के के बोल्छ बोल्छ।
1 किलो मासु हामी तिनजना खाइसक्यौँ है। ज्वारो राख्दै त अलिकति जुनेली। अब यो गीत चाहिँ कहिले हुन्छ?
स्वर चाहिँ के भएको देउवा दाईको जस्तो तपाईँको घरिघरि
त्यो देउबा सेवा नचढ नि मलाई
शेरबहादुर देउवा सरको जस्तै हुन आँटेको छ अरे तपाईँको
हो।
हो।
स्वर।
हुन आँटे छैन, लगभग लगभग भइसक्यो।
भइसकेछ है।
उसको चाहिँ त्यस्तो छ र
हेर्नु नानी
मोबाइलमा अहिले म हेर्छु एकछिनमा।
मोबाइलमा दाजुको
तर मेरो सचिन बाबु पनि साह्रै राम्रो मान्छे।
पिरो भएको, मलाई यस्तो पिरो भएको, तिमीहरू कति पिरो हुन्छ।
हाम्रो जेठ दिदी त 3 महिनामा 3-3 महिना आएर त्यो पनि छोड्नु भयो नि, किन जेठ दिदी?
होइन, यसपालि आउनु परेन अरे,
ए भेनाजु जेठा भेना माइली बहिनी, माइलो ज्वाइँ माइली बहिनी है, के अरे जेठ दिदी सबैले मेरो तर्फबाट धेरै माया नि सब हामीलाई पनि निशा भान्जी चाहिँ फेरि सन्तानमै नभएको एकदम कमाल मन साह्रै मिल्ने
डक्टरले उतै पठाइदिनु भयो अरे क्या।
उल्टोबाट भन्ने कि उल्टोबाट?
होइन, मिल्ने राम्रो हो।
हो है।
एउटा भान्जी जन्मेको छ, के हो र, कहाँ र,
कसले सामुले
साह्रै राम्री मान्छे नि। मेरो भान्जी चाँडै दाँत आओस्,
के आउँछ अरे?
दाँतकै दाँतै आएन।
उसको उमेर भएपछि आइहाल्छ, उमेर भएपछि आउँछ त नि।
साँच्चै दाँत किन नआएको?
उमेरले आउने होइन नि, त्यो साह्रै त कोही कोही त दाँतै नआएर कस्तो हुन्छ नि थाहा।
आज उखाल्यो भोलि नै आउने हो त। उम्रिँदैछ त बिचरा, बिस्तारै उम्रिँदैछ।
कति कति महिना भयो चेन्ज गरेको भन त।
भयो होला एक वर्ष।
अनि एक वर्षमा त आइसक्नु पर्ने हो नि त नि।
एक वर्षसम्म त आउनु पर्ने हो त।
अब मिसको गाउँमा
यस्तो यस्तो चलाएर होला है।
हामी अस्ति घर गएको कति भयो?
अबि कति कति होला
दसैँमा ठ्याक्कै एक वर्ष भयो होइन? दसैँमा एक वर्ष भएर यतिको आयो।
अनि त्यो राम्ररी के अरे भने त्यसले सात घरको पानी एकै थोरै थोरै सात घरको पानी मारेर ल्याएर खाँदै आउँछ दाँत।
यतिको आएको।
कस्तो उक्कियो क्या?
त्यो त भन्थ्यो कि हाम्रो पर्लै मिठो भएको।
साह्रै मजा आयो।
कर्कलीको त म भन्दिनँ, सुँगुर माछा पर्लै मिठो भएको।
के बोले होला है त्यस्तो?
कलकली पनि दामी भएको, कस्तो मिठो भएको।
त्यत्रो खाएर मिठो भएको थियो।
कर्कलो पनि ठिकै भएको थियो।
म त कर्कलो दामी लाग्यो। के भन्छ त्यो, के मिसाएको त्यो कर्कलोमा?
यस्तो क्या उसले सुन न, उसले बनाएको नाटक गरेर छ नि चेप्रेको चेप्रेको
यस्तो यस्तो भन्छ कि ऊ हजुर
अर्जुन दाइ, कर्कलोमा
बा राम्रो भनिहाल्छ होइन, कस्तो दामी मिठो छ भनी पो हाल्छ कि भनेर चेप्रेको।
के हुन्छ मैले त्यो पनि हान्ने होइन।
मिठो थियो त।
पिनालुको गाना पनि पाएँ कि मेरो बहिनीलाई
पिनालीको गाड चाहिँ
पिँडालुको उयो
यो त्यसो भएको कस्तो
के बोल्यो?
पिनालुको गाना पनि पाएँ क्या मैले। त्यत्रो कि पिनालुको यस्तो छ हुन्छ नि बच्चाहरू अनि पाएर ल्याएर हालिदिनु।
गेडी पायो अरे गेडी।
मेरो बहिनीलाई त्यस्तो पनि मनपर्छ नि त। मेरो बहिनीले खानु मन लागेर सबै पाउने। तर राधा बहिनी धेरै माया तपाईँहरूलाई
तर है मैले युट्युबमा भनेको थिएँ क्या, मैले कलकलो कस्तो खानु मन लागेको छ भनेको थिएँ दाजुलाई।
खानु मन लागेको पाएँ नि त।
अनि कहाँ पाउनु अब त्यही कुनै के अर्को वर्ष कुनै के
त्यो यस्तो हो त, दमौलीपट्टि पनि अलि पारिपट्टि अलिकति सेफ्टी ठाउँ भयो भने मात्रै करकर हुन्छ नि।
यहाँ पाउँदैन र?
अब त्यो डाँडा पाखा घाम साम लाग्ने ठाउँमा त पिँढाले भनिसक्यो नि त।
हाम्रोमा त कति छ,
तर धन्न धन्न बनाएर पठायो कि राम्रो भयो।
बिचरा हो नि।
तर यत्तिको मिठो छैन हाम्रो चाहिँ। त्यो बनाउनु नि उयो त बनाउने तरिकाले पनि फरक पर्छ नि त।
कस्तो भन्छ
के भन्छ, कहाँबाट के मिसाएको यसमा चाहिँ? पिँडालु त्यो
के के पो हालेछ कुन त?
पिनालु आलु कर्कलो होइन त्यस्तै गरेर बनाएको छ।
मिठो भएको, हेल्दी पनि हुन्छ हौ यो है।
अनि लास्टमा चाहिँ कागती। एकदम हेल्दी हो नि यो है अर्जुन दाई,
राम्रो हुन्छ एकदमै, एकदम प्रोटिनयुक्त।
अब जेन्ट्सलाई भन्दा पनि लेडिजहरूलाई चाहिँ साह्रै दामी।
हो र?
हजुर
किन खासै?
हेर न गालामा हात लगाएको फेरि।
दुला नभए मान्छेले पनि दुला खोज्छ कि यो कर्कल खाएपछि। त्यही भएर साउना कति शिवजीको लागि व्रत बस्छ अनि त्यो पार्वतीहरूले कति कर्कल खान्छन् नि, त्यही भएर कि।
के भएको होला है?
ए
अनि मेरो शिवजी चाहिँ अन्त नजाओस्, मै भाषामा बसोस्, मै सेक्सी हुँ भनेर नि कर्कल खान्थ्यो कि उहाँहरूले व्रत बसी बसी। त्यही भएर
कुरा जान्ने होला है छ्या।
हो, कुरा त कम्ती आउने
होइन एकदमै हो नि त। अब त अरू धेरै पनि बोल्न भएन हामीले होइन, हाम्रो सोसियल मिडियामा।
जे पाइ त
तर जति कर्कल खाए अनि लेडिजहरू एकदम फत्र फत्र।
फत्रक फत्रक।
अनि फेरि तपाईँको शिवाजी फेरि अलिक कमजोरी छ, तपाईँलाई गाह्रो पर्छ।
आया।
कोही कोही विदेशमा कोही कोही कमजोरी शिवाजी। त्यो शिवाजीलाई एकदम सब पूजा गर्नुपर्छ।
अनि तपाईँको पार्वती चाहिँ नि
मेरो पार्वती मलाई त्यस्तो पनि आएन, मेरो पार्वती त्यही भएर त जानुभएको त नि,
त्यही भएर जाडो भएको।
अर्जुन दाई फत्रक फत्रक नभएर
त्यही भएर जानुभएको। त्यस्तै भएर होला होइन भन्दै अब हाम्रो के कस्तो छ अब जुनेली रातै रातैमा।
त्यो मिठो भएको है।
अनि
कस्तो दामी मजाको त्यहाँ चाहिँ है नाच्नुलाई।
सुकुटे बिचमा चाहिँ साह्रै पर्लै दामी।
दाइ
हिजो बेलुकाबाट अहिले बिहान म त बिउदिनँ काहीँ, म त मजाले निधार्छु निधार्छु काहीँ बिहान आउनु न कर्कर बनाउनु दाइ तपाईँले म बारे मिलेर बनाउनु पऱ्यो त भने।
छिटो अब त्यतिखेर बनाउँदा त यति बज्यो।
अनि बल्ल यति भयो होइन।
अनि
त्यहाँ गर्दा गर्दै अनि त्यहाँ त म त कस्तो नि बिहान उठ्ने बेलामा नि त्यो निन्द्रामा पनि त्यहीँको मात्रै झन्को आइरहेको के। त्यहाँ बजेको म्युजिक, त्यहाँको म्युजिक होइन, त्यहाँको धुन, अनि
धुन आइरहेको अरे क्या त्यहाँको है।
त्यहाँको धुन हो कि के के हो नि
त्यहाँको फेरि ऊ, अनि फेरि त्यहाँ भेटेको मान्छेहरूको यस्तो गुण होइन सम्झेर म त पागल भएँ। अनि भन्दै मलाई भोक त लागेको थिएन है, म त
अनि उसलाई त कहिले लागेको हुँदैन जीवनमै भोक।
तेरो अस्ति बेलुका भात नखाएर बिच बिहान पेट स्याप्प भएपछि मैले खाएँ।
ओइ कहिले अस्ति बिहान नखानुको?
अस्ति बेलुका खाइनँ नि मैले, खाना खाएँ खाएन नि त मलाई एकदम
अस्ति बेलुका चाहिँ खाएन, अस्ति बेलुका जुन दिन त्यो नाच्दाखेरि अप्ठ्यारो हुन्छ भनेको दिन चाहिँ खाएन के त।
भनेको नाच्न पनि मजा दिएको नाचेर त्यो सुकुटी बिचमा।
हो यस्तो गरिदिएको
तर यस्तै अब सरी नाचेर नि कस्तो डिस्टर्ब गरिदिएको, कस्तो नराम्रो भने भएछ। म पनि हल्का साइड लाग्थेँ। सबैले भेरी
हाई हाई
एकदम मन पराउनु भएको सबैजनाले कति
नाइस,
सबैजना
इन्जोय गर्नुभयो है।
सबैले very nice dance, very nice boy, good boy भने भएर म पनि झुम्मी झुम्मी। अनि यो कपाल अन्त ज्यानमा त जान्छ, यो कपालमा धरी पसिना आयो कि मेरो यहाँ टाउकोमा धरी यसरी।
कति पसिना भएको थिएन तपाईँलाई त्यो दिन बाबा।
अनि यस्तो गर्थेको थिएँ कि मान्छे
अर्जुन दाइ मात्रै होइन, हामी सबैजना नाच्यौँ तर प्राय। ल
जुनेली रातै रातैमा म भोलि तिम्रो बातै बातै। यो केसले अनि यो केसले छ नि, केसले पनि हेरले पनि
हो तर अर्जुन दाई कस्तो मजाले नाच्नुभएको थियो,
त्यो जबन्टा
एभ्रिथिङ
सबैले साथ दिएको त्यो बेलामा चाहिँ नि त।
हेल्प गर्नुभयो।
अनि 11 बजे निस्केर गएको नि त अर्जुन दाई सुत्ने भनेर भनेको 11 बजे मलाई त कस्तो फत्रक फत्रक भयो भनेर
हो नि,
गएर फेरि पिङ खेली ओरी आएर
त्यो बुढेसकालमा पनि के साह्रो पिङ खेल्नु मन लाग्यो। तपाईँ एक्लै जानुभयो राति, हामी त सुतिसकेको थियौँ त,
तिमी सुतेर उहाँले फेरि आएर बाहिर चुकुट लगाइदिएका, फेरि बाहिरबाट चुकुट लगाइदिएर बहिनीलाई फेरि त्यहाँ केही इफिट पर्छ कि भनेर, तर सिसी क्यामेरा हुन्छ भनेर होइन थाहा छ नि।
फेरि प्यान्ट साइट लाएर चिटिक्क भएर जानुभएको।
अनि फेरि बाहिर चुकुट लगाइदिएर अनि म त एकदम घुमेर आएर फेरि एकछिन किन नहुने सबै नाचिरहेको नाचेँ।
कोही थिएन होला त्यहाँ। ए
हामीहरू पो सुत्यौँ त रमाइलो रमाइलो।
अनि फेरि त्यो नाचेँ अनि 1 बजेपछि बन्द हुन्छ, 1 बजेपछि बन्द हुन्छ कि 1 बजेपछि बन्द हुन्छ नि, 1 बजेपछि फेरि आएर फेरि निद्रा लाग्यो।
टाइम टेबल नै सुत्ने बानी छ फेरि,
अनि फेरि अनि त्यहाँबाट यसो घुम्न गएको सबजना त्यहीँ के आगो बालेर के क्याम्प फायर मतलब यस्तो गरेर बस्नु भएको छ साह्रो
तर अर्जुन दाई चाहिँ
रमाइलो मान्छे।
धेरै।
रमाइलो, कात्तिके कुकुर जस्तो घुम्नुपर्ने क्या राति
अनि
अँ
राति। अनि बिहान बिहान उनीहरू बेला भएपछि बल्ल सुत्ने।
अँ
के भन्छ पोखरा गएपछि मसँग मलाई पुऱ्याउनु जाने अरे पोखरा गएपछि एक दिन उसलाई छोडिदिनु अरे, के छोडिदिनु अरे ल भन त, फ्रीले के अरे भन्दै
फ्राइडेमा एक्लै गएर आउँछु, सम्पन्न लिएर जाऊँ भनेपछि स्कुल हुन्छ, कलेज हुन्छ होइन, यता हुन्छ।
अँ अँ
म
एक्लै छोडिदिनु अरे, फ्रीमा घुम्ने अरे।
फ्रीले घुम्ने अरे क्या, फ्रीले घुमेर आउने अरे,
घुम्ने सबैलाई हेर्ने के कस्तो नजर होइन, कति रमाइलो गरेर आउने कि म चाहिँ।
फ्रीले घुमेर अनि मजाले रमाइलो गरेर आउने होला नि त। सेउसी पुरै यस्तो यस्तो देखाएर
अनि आएर अनि बहिनीलाई फोन गरेर घरमै बस्ने, फेरि म इधर उधर बस्ने होइन।
फेरि त्यहाँ तपाईँ हरायो अरे भने के गर्ने
तर भेरी नाइ क्या हराउँछ बेहरन, तर साह्रो राम्रो ठाउँ पोखरा। म त अस्ति त राति पोखरा त त्यो पानतला माथि बसेर त्यही पोखरै मात्रै
हो। पोखरा हेऱ्यो कि झोलेर यस्तो यस्तो भयो
तिमीलाई मैले साथै फोन गरेँ उठाइन। अनि पछि पहिला चाहिँ फोन गर्छु म लिन आउँछु, अनि तपाईँ यहाँबाट यस्तो गरेर आउनु भन्यो।
अनि टाइममा फोन गर्नु नि, रातिको 12-1 बजी फोन गरेर नि
अनि तिमीले कलर गरिरह भने त फेरि यो लिन आउँदैन फेरि भगवतीले भनेको थिएँ, तिमीले पनि भने।
भ्याइसकेको थियो त्यति बेला। 12:30 बजे फोन गरेको अनि सुत्दैन मान्छे, सुत्नु पऱ्यो नि त।
रातिको पाउलाएर।
अन्त त्यहाँ रमाइलो देखेर गयो है।
रातिको 12:30 बजे।
ए
अन्त यस्तो हुँदो रहेछ यहाँ त, किन हाम्रो तिमीले सुन्तला मात्रै गएर आएको त अस्ति नै भनेर पहिला गएको थिएँ, तर बिर्सेको कि मैले यो भन्दा कहिले भन्दा भर्खर मैले त्यो अस्ति फोटो देखाएको थिएँ नि, त्यो
ए अन्तरलाई देखाइदिनु न त्यो फोटो।
के कुन फोटो, कुन फोटो,
अब भोलि गएर घरमै हेर्छ नि,
ए घरमा लगिसकेको, यहाँ राख्नु पर्दैन।
कुन फोटो,
यहाँ भरे लिएर गइहाल्छ नि
ए
कुन फोटो भन्नु न?
अन्तरले।
गरिदिन्छ अनि
मेरो के भर्खरको बेलाको फोटो भने, भर्खर भने मात्रै 34-35 वर्ष, 34।
ए न हाम्रो पहिलाको फोटो भेट्नुभयो कि भनेर के पहिला पहिलाको फोटो थियो त खोइ अर्जुन दाइ तपाईँसँग एउटा होइन
त्यो राम्रो ब्लु कलरको झुम्का लाएको मोडल धरानको लाहुरेको छोरी भने बेलाको फोटो तिमीले नि हराइदियो त।
बोकेर हिँडेको हिँडेको नि त पर्समा।
अब फोटोहरू कति थियो नि त दाजु।
अनि
यस्तो गरेर नि त एल्बम नै मेरो एकजनाले बोक्न सक्ने 9वटा एल्बम थिए। अनि मैले त्यहाँ सबै लन्चहरू घरमा राखेको थिएँ। यो घर सर्ने बेला यसले र त्यो कान्छी कि अनुहार नपरेकीले त्यसले चाहिँ ठ्याक्कै बोरामा हालेर राख्दैछन् अर्जुन दिनु भनेर। अनि घरपेटी भ्यान्टी आन्टीले चाहिँ
अहिले सुन्यो भने भेन्टी
डस्टबिनमा हालिदिनु भयो जनाले चाहिँ हो नि, डस्टबिनमा हालिदिन्छ नि।
आन्टीले सुन्यो भने फेरि भेन्टी आन्टीले
आधी फेरि उता त्रिशुली घरमा भूकम्प जाँदा पनि हराए। अहिले त केही छैन पुरानो।
त नि पुरानो पुरानो फोटो थियो नि।
एउटा गीत छ नि के अरे सलमान खानको के गीतको ठ्याक्कै याद आउँछ मलाई त, ढिङ्का चिका ढिङ्का चिका।
त्यसो आन्टी यसो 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 गर्छ।
हाम्रो आन्टीले क्या त्यहाँनिर पहिलाको घरबेटी आन्टीले यस्तो ढिङ्का चिका ढिङ्का चिका गरेर नाच्ने नि है।
साह्रो त्यो बेलाको दिन नि हाम्रो साह्रो रमाइलो थियो कि, हामी जे जस्तो खाए पनि मिठो नमिठो जस्तो खाए पनि
हो
अनि त्यो बेला कहाँ आउँछ त अहिले फुर्केर
आयो। त्यो बेला कहाँ
त्यो फर्केर अब आउँदै आउँदैन।
अबे
त्यसले त्यस्तै फोटोहरू देखेर नपर अस्ति देख्दाखेरि।
दाल र भात। अनि त्यसपछि
तर तिमीले मलाई उयो फोटो नि हाल्ने नि, त्यो फोटो राखिरहेको छ।
अँ
घाममा जाँदाखेरि सम्पन्नलाई यस्तो पछाडिले बोकेर हिँडेको बेला चौतारामा बसेर त्यो फोटो नि।
सानो थियो सम्पन्न त्यतिखेर। हो त्यतिखेर तपाईँ त कस्तो थिन्द्रिङ्ग रहेछ नि त अनि अन्तरी।
आमा
अनि तिमी चाहिँ
56 केजीको थिएँ कि म त्यतिखेर।
को ऊ कति केजीको थियो होला ल भन त?
म बिहेमा त 51 सालमा बिहे भएको, के अरे 52 सालमा बिहे भएको।
यत्रै यत्रै। म झन् म पनि यस्तै, उमेरले गर्छ नि त सबै चिज।
मेरो बिहे हुँदा म 53 केजी थिएँ मेरो बिहे हुँदाखेरि। 53 केजी 53 केजी थिएँ कि।
अनि
कसरी अहिले 80 केजी हुनुभयो त?
कालो सर्ट लाउने यो कप अहिले 80 छैन, 76 छ अहिले।
होइन 80 केजी भन्दा धेरै छ अर्जुन दाइ।
बाबा।
हाइट छ नि त अनि अर्जुन दाजुको।
हाइट अलिक देख्दैन कि। अनि फेरि यो चाहिँ सुकेको, यो पनि सुकेको, यो जम्मै सुकेको, यो नि सुकेको, यहाँ मात्रै फुक्यो भएर टेन्सन हुने कि मलाई, पेट मात्रै फुकेको।
अनि एक्सर्साइज गर्नु पर्यो नि त, जिम जानु न।
एक्सर्साइज गर्नलाई के के उचाल्न पर्ने त्यत्रो घरको भारी, आफू त्यस्तो भारी बोकेकै छैन जीवनमा, अनि कहाँ उचाल्छ?
रुख पनि चढ्नु आउँदैन अरे अहिलेसम्म, रुख पनि चढ्नु आउँदैन अरे।
अँ आउँदैन। मेरो भाइ थियो, भाइ चढ्थ्यो
एकचोटि के माथि यहाँनिर लसुन रोपौँ न, के अरे त्यो बारीमा लसुन रोपौँ प्याज रोपौँ न दाइ भनेको कि मैले, मरे अह केही नआएको नि त।
न भन्दा नि त्यहाँ चाहिँ एउटा चिज देखाएको थिएँ, त्यही भएर डरले नखाएको क्या मैले।
के भन्छ छैन भन्न है अब।
ऊ त्यस्तै डराउने, ऊ त्यस्तै डराउने।
त्यहाँ त मैले कतिपल्ट थियो यहाँ भित्र आउनु नि लाग्थेँ मैले, लहटेको आत्तिएर चिल्यो।
म टोइलेट गएको छ लेडिज टोइलेटमा, दाई आउनु न दाई, यहीँ छ, यहीँबाट क्या।
अहिले त्यो कहाँ हरायो
अनि म चाहिँ त्यहीँ बसिरहेको छु, यहीँ बसिरहेको छ त हामी हग न तिमी भनेर भनेको छैन, दाई आउनु न। फेरि ऊ पनि फेरि डराउँछ क्या त्यो, उता जाता छर् त भनेर ऊ हतार हतार जाने, ऊ उहाँ पिछा टोइलेटभित्र बसेर हग्ने, ऊ ढोकामा बस्ने, गफ गरिराख्ने, बाजिराख्ने, हग्दा नि फेरि हग्दा नि बाजिराख्ने के कस्तो अचम्मको जिन्दगी।
छेउमा गएर बसिदिनु पर्ने।
त्यो खोलाको छेउको टोइलेट डर लाग्दैन त हामीलाई अनि।
म त मान्छे बोल्यो भने त मलाई त आएको पनि कता कता पसिजान्छ,
तिमी त उता बसिरहने एक्लै, डराएन तिमी।
मलाई त केही पनि लाग्दैन त्यस्तो त।
मलाई त साह्रो डर लाग्छ।
अनि फेरि छोरा पाएछ फेरि त्यस्तै आमा है।
एउटा कमिला देखेन नि बरु अस्ति पुलमा चाहिँ गएँ कि के सुर लागेछ होइन।
हो
त्यो ड्राइभर भाइ नि साह्रो राम्रो है।
हो एकदमै।
एकदम
ड्राइभर भाइ I love you मेरो अनिल भाइ है, साह्रो राम्रो
नाम हेर्नु त न,
हो। खबर आइसकेको छ अरे यहाँ पठाउ भाइले ल्याइसक्यो खबर तपाईँको।
है।
तपाईँ र ऊ हुँदाखेरि मात्रै भन्छ अरे, सिङ्गल हुँदा मात्रै।
सुन्नु न, ए भइहाल्यो, अहिले मैले भनिसकेँ के छ, ऊ पनि मन्चरो रहेछ कि सुटुक्क भनिहाल्दै भनिसकेँ त्यो साह्रो राम्रो साह्रो राम्रो पऱ्यो ड्राइभर भएर नि म।
ए भन्छ
अब त वाट्सएप नम्बर पनि दिन पर्यो, सबै दिनु पर्यो ड्राइभर
यहाँ सबै सेभ गरिदिएको छु मैले, त्यहाँ
दिनुभयो त हिजो अनि सबै सेभ
होइन।
सेभ गरिदिएको छु।
गरे त छैन
ऊ
किन यसरी यो काटै अरे उसको अहिले भर्खरै के के कुरा गरेको थियो, यो काटै यो भन्दैछ वहाँनिर।
भन्दै हुनुहुन्छ।
गोरी भने नि भन, काली भने नि भन, हो
कस्तो चलेको है यो गीतहरू पहिले पहिले।
तर मेरो बहिनी अब जान्छ, मलाई कस्तो पिर पर्छ
मेरो यस्तै
छ्याउ नगर है यहाँ,
अब, कस्तो पिर परेको छ।
चलानी जोबन।
सुसी खानु मन लागेको छ भने होइन, सुसी चाहिँ महँगो पर्छ, तिमी र म आधा आधा
अरू कुरा छोडिदेऊ कि मलाई घाम घाम
एक्सक्युज मी, बहिनी
तिरेर खानुपर्छ।
कस्तो खाप्ला है।
जानु मन लागेर पिर परेको छ कि, अनि यो घर भद्रगोल भएको छ कि, फेरि काम गर्ने बेलामा कहिले सफा राखेर अनि चट्ट बोल्ने।
छ्या हामी थाहा छ, हामीलाई थाहा छ।
त्यो त यो भित्र मनमा मलाई पो थाहा छ, सबै लेखेर राखेको छु यहाँ, पात्र पात्र लेखेर राखेको छु मेरो बहिनीको कस्तो छ ऊ के छ भनेर सबै। त्यो बस्ने माया पनि गर्छ, खुवाउँछ पनि, ऊ पनि गर्छ होइन।
के भएको छ अरे, के भन्छ अरे, के भएको छ अरे मलाई अहिले?
सुसी भन्दैन अरे क्या त्यसलाई, स्पिनिच रोल कि के हो भन्छ क्या त्यसलाई, हेर्नुपर्छ
हो ल ल ल,
के भने त्यो भित्र बाँसुहरू चिकन हाल्नु नि यस्तो बिउमा
त्यो के त्यो मास। नै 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 त्यस्तो होइन, त्यो होइन।
हो हो त्यस्तै त।
स्प्रिङ रोल हो कि, स्प्रिङ रोल हो कि के अब अहिले के खानु मन लाग्छ तिमीलाई?
के भएको होला है? आ
यत्रो भारी के खानु मन लाग्छ अहिले एकैछिन ल एकदमै राम्रो।
कपाल काटा के काटा भन्दैछ हेर्नु।
के आइमीको निशाना भने नि कपाल अब नेवार भए मात्रै अझ भयो भने अब को को शेर्पा के लाउँदैन नत्र यो।
कपाल धेरै लामो पनि स्याहार्नु सक्दैन,
अनि त्यहाँबाट त यो हेयर स्टाइल अनि के
यस्तोमा लगाएको राम्रो हुन्छ, यस्तोमा है, यस्तोमा फुली
तिमीले मैले यो छेडेर आउँदा मलाई के भनेर गरेको थियौ, त्यही भएर मैले निकालिदिएको थिएँ, त्यही भएर।
सुहाएको थिएन नि त तिमीलाई त। यस्तो यस्तोमा यस्तोमा अनि
कहाँ छ्या
कसै कसैले चाहिँ सुहाउँछ, सुहाउँदैन होला त्यस्तो।
राम्रो देख्छ कसै कसैलाई चाहिँ।
त्यो गरेर पहिलेकै जमानामा पुल यहाँसम्म अनि माछा भएको लाग्यो भने चाहिँ हो, नत्र भने त्यहाँबाट छेडेर त्यो व्हाइट कलरको त्योहरू हुन्छ नि
लु लु कता कता छोछ हात लगाऊ, धुवा त लु तिमीहरू नछो है मलाई प्लिज।
दिदी।
साह्रो दाजु बहिनी साह्रो फोहोरी के हो, यसरी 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 अलग्गै गर्नु, त्यहीँ नछुनु।
अनि किन यहाँ छेड्न पर्यो तिमीलाई अहिले रित्ता लाग्यो?
कस्तो कडा छ हाम्रो अर्जुन दाजु।
मैले यहाँ छेड्ने, कहिले यहाँ छेड्ने। हिजो त म त अस्ति एउटा भाइ भेटेँ, कस्तो राम्रो, एकदम ह्यान्डसम राम्रो, यहाँ पनि छेडेर फुली लाउनु भएको
छि
छेडेर अनि ग्रिन कलरको के टपभित्र, अनि त्यो टपलाई फेरि आफूलाई डर लागेर के छेडेर होला भनेको छ। म गतिरहने कि आफूलाई कस्तो डर लागिसक्यो, त्यो के छेड्यो होला कि कसरी त्यहाँ टप लगायो होला भनेर होइन।
केमा देख्यो तपाईँले? ए अगाडि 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 थिएँ कहाँनिर?
रेडले के रेड अगाडि अगाडि नि त्यस्तो फेरि देखेर,
फेस टु फेस देख्नु भएको अरे।
ए
तर बिचरा साह्रो मजा हुनुहुन्छ, धेरै माया तपाईँलाई पनि सबै त्यस्तो होइन,
अँ, त्यस्तो लगायो भन्दैमा सबै नराम्रो हुन्छ
आफ्नो
तर
भन्नु
सोख हुन्छ नि त।
मतलब यस्तोमा कसरी छेड्यो
त सेउसी हो त नि पहिला त नि।
अनि
फेरि दुला त्यस्तो नसेक्सी परेपछि के छ अब मान्छेको
कहाँ खोज्नु जाने होला त अब?
पाइहाल्छ नि किन।
अब उसले भन्नु सकेन क्या त्यहाँबाट।
लेडिजले भन्दा जेन्ट्सले धेरै अचार मन पराएको छ। लेडिजले केही अचार मन चाहिँदैन, जेन्ट्सले धेरै कि एकचोटि मात्रै बोल्न पाए पनि उहाँलाई करन्ट लाग्छ अरे कि सिरिङ सिरिङ हुन्छ अरे, त्यस्तो भन्नुहुन्छ। अनि होइन हो त्यसो भन्नुहुन्छ उहाँहरूले।
जे पाइ नबोल्ने।
बिचरा साह्रो माया गर्ने तर काइलीको
आया लु मेरो त हड्डी दुख्न थाल्यो, लु छिटो न।
किन भन न कपाल नभएर
उसको कन्डाउनेको हड्डी भत्केको छ अरे नि त।
कस्तो एक करोड उहाँबाट पनि बस्ता बस्ता गरेर आएको। अनि हिजो
हो, ट्राभल धेरै भयो।
तर धेरै यस्तो भयो कि धेरै जाममा पऱ्यो कि हामीमा यहाँ।
सुकोटे बिचमा नि बस्छ।
छ्या, त्यहाँ पनि कम्ती जाम परेन।
कस्तो भएछ
त्यहाँ पनि ज्याम, यहाँ पनि ज्याम, बालाजीमा झन्
कति बोलेको यिनीहरू,
बोलेको कति अरे त कानै
अनि
कस्तो त लागिसक्यो। छिटो न, कान दुखेको होइन मेरो, यहाँ कन्डौलीको हड्डी दुखेर मर्ने बेला भइसक्यो।
दुख्यो अरे।
ल धेरै माया उडी उडी चुप्प I love you crore love है।
ल सबैलाई thousand love, उडी उडी चुप्पा।
आज के छ कमेन्टमा भन्नुहोस् है।
ल भनिदिनु होला।
ल बाई।
ए बोलेको लु भयो भयो, अब सिद्धियो।
ल त्यहाँ गरिदियो नि त।
के गरिदिनु?